आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। मत्ती 5 अध्यायको 43 पददेखि 48 पद अनुसार किन इसाईहरूले आफूलाई इसाई भएकै कारणले सताउने शत्रुहरूलाई प्रेम गर्नुपर्छ? किन इसाईहरूले आफूलाई इसाई भएकै कारणले सताउने शत्रुहरूलाई प्रेम गर्नुपर्छ? हामी समाजमा हामीले देखेको र हामी आफैले भोगेको हामी कस्तो छौँ भने हामी आफूलाई प्रेम गर्नेहरूलाई हामीले प्रेम गर्छौँ। जसले हामीलाई माया गर्छ हामी तिनीहरूलाई सजिलैसँग माया गर्छौँ। जसले हामीसँग राम्रोसँग बोल्छ हामी तिनीहरूसँग राम्रोसँग बोल्छौँ। जसले हामीलाई आफ्नो घरमा खानपिनको लागि बोलाउँछन् हामी तिनीहरूलाई आफ्नो घरमा पनि खानपिनको लागि बोलाउँछौँ। जो हामीसँग भेटघाट गर्छ हामी तिनीहरूसँग मात्रै भेटघाट गर्छौँ। जो मानिसहरू हामीलाई दुःख सुखमा साथ दिन्छन् हामी तिनीहरूसँग मात्रै दुःख सुखमा साथ दिने काम गर्छौँ। तर मन नपर्ने मानिसको त हामीलाई त्यो मान्छे हिँड्ने बाटो पनि मन पर्दैन। अब यसको विषयमा प्रभु येशूले पवित्र बाइबल धर्मशास्त्रमा, पवित्र बाइबल ईश्वर शास्त्रमा उहाँले के भन्नुभएको छ आज हामी हेर्नेछौँ। म मत्ती 5 अध्यायको 43 देखि 48 पद पढ्दैछु। तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यका ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनु पर्दछ। जब हामी प्रभु येशूमा विश्वास गर्छौँ तब हाम्रा नजिकका नातेदारहरू हामीलाई घृणा गर्छन्, साथीहरू घृणा गर्छन्। तब हामी इसाईहरूले के गर्ने? व्यवस्थाले इस्राएललाई आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ भनी सिकाएको थियो। लेवी 19 अध्यायको 18 पद पढ्नुभयो भने तपाईँ त्यहाँ पाउनुहुन्छ। तर मत्ती 5 अध्यायको 44 देखि 47 पदमा अब प्रभु येशूले भन्नुहुन्छ, तिमीहरूको शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। प्रभु येशूको यो प्रेम गर्ने आदेशले के बुझाउँछ भने प्रेम गर्नु इच्छामा भर पर्ने कुरा रहेछ। प्रेम गर्नु इच्छामा भर पर्ने कुरा रहेछ, यो भावनामा निर्भर हुने कुरा होइन। यो प्रेम र स्वाभाविक स्नेह एउटै कुरा होइन, किनकि आफूलाई घृणा गर्ने र आफ्नो कुभलो गर्ने मानिसहरूलाई प्रेम गर्नु स्वाभाविक होइन। यो प्रेम चाहिँ ईश्वरीय अलौकिक अनुग्रहको फल हो, जुन फल उनीहरूबाट प्रकट हुन्छ जसभित्र ईश्वरीय जीवनले वास गर्छ। आफूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्यो भने त्यसमा कुनै इनाम छैन। प्रभु येशूले भन्नुहुन्छ, त्यस्तो त मुक्ति नपाएका अर्थात् प्रभु येशूलाई विश्वास नगरेका मानिसहरूले पनि गर्दछन्। यस्तो प्रेम गर्नलाई कुनै ईश्वरीय शक्तिको खाँचो पर्दैन। हामीलाई आफ्ना दाजुभाइहरूलाई मात्र अर्थात् आफ्ना आफन्त र कुटुम्बहरूलाई मात्र अभिवादन गर्नु केही ठुलो कुरा होइन, त्यसमा कुनै सद्गुण छैन। प्रभु येशूलाई विश्वास नगर्नेहरूले पनि त्यस्तो प्रेम गर्छन्। यस्तो प्रेममा कुनै विशेष क्रिस्चियन गुण नै छैन। हामी इसाईहरूको गुणस्तर चाहिँ संसारको भन्दा उच्च छैन भने संसारमाथि हाम्रो प्रभाव केही पनि हुने छैन। प्रभु येशूले चेलाहरूलाई हामीलाई खराबीको बदलामा भलाइ गर्नुपर्छ अनि हामी स्वर्गमा हुनुहुने पिताको सन्तान ठहरिनेछौँ भनेर सिकाउनुभयो। परमेश्वरले दुष्ट र असल दुवैमाथि घाम झल्काएर र पानी झारी वर्षाएर प्रेम देखाउनुहुन्छ। परमेश्वर कसैको पक्षपात लिनुहुन्न। ठिक त्यस्तै गरी हामीले पनि सबै मानिसहरूप्रति अनुग्रही र निष्पक्ष व्यवहार देखाउनु पर्छ। यो खण्डको 48 पदमा प्रभु येशूले एउटा आदेश दिनुहुन्छ। यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि सिद्ध हौ भन्नुभएको छ। यहाँ लेखिएको सिद्ध हुनुको अर्थ के हो? यसको अर्थ पापरहित र निष्कलङ्क हुनु होइन। सिद्ध हुनुको मतलब चाहिँ आफूलाई घृणा गर्नेहरूलाई प्रेम गर्नु हो, आफूलाई सताउनेहरूको निम्ति प्रार्थना गरिदिनु हो, अनि आफ्नो मित्र र आफ्नो शत्रु दुवैलाई भलाइ र कृपाको व्यवहार देखाउनु हो। यो सिद्धान्त आत्मिक परिपक्वता हो, जुन परिपक्वताले ख्रिस्ट विश्वासीलाई परमेश्वरको देखासेखी गर्ने शक्ति दिन्छ। यसो भएमा उसले सबै मानिसहरूलाई पक्षपात नगरिकन सबका सबसँग आशिष बाँडचुट गर्नेछ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह, नमस्कार।